सावित्री भात भान्सामा लागेकी छे। सागसब्जीहरू काट्न व्यस्त छे। सागसब्जीको कटाइको तरिका, पकाइको तरिकाको तालमेल सावित्रीलाई राम्ररी थाहा छ। कारण कसरी स्वादिष्ट भोजन पकाइन्छ ऊ सिद्धहस्त छे। घरमा माछा मासु चल्दैन। माइतमा त खान लाउनको दुःख थिएन। माछा मासु पनि प्रशस्त पाइन्थ्यो, दुःख थिएन। तर यो सावित्रीलाई कस्तालाई दिए कस्तालाई। मुक्तबहादुर उसको लोग्ने। मुक्तबहादुरका स्वास्नी र एउटा छोरो बाहेक संसारमा कोही छैनन्। भाइ भैया, आमा बाबु भगवानका प्यारा भइसके। आफ्नाले छोडी गए झैँ धन सम्पत्तिले पनि उसलाई छोडी गयो। सम्पत्तिका नाममा एक बिघा डाँडो माटो र एक मात्र झोपडी। हठी मुक्तबहादुर भने परिस्थितिवशत सम्पत्ति नभए तापनि सिद्धान्तवादी छ। ऊ हठी भए पनि आपदमा हताश हुँदैन थियो। ऊ ढाँट्न जान्दैन थियो। धर्म कर्ममा विश्वासी छ ऊ। तर सावित्री भने भोगवादी। बिघा पाँचेक खेत माटो अधियाँ लिई ऊ हलो कोदालो गर्थ्यो। काखमा छोरो च्यापी सावित्री लोग्नेलाई सघाउ पुर्याउँथे। तर आज त्यो सुखद परिवेश छैन। तुलफुल खाने बारी समेत छैन उनको। सावित्रीको छोरो 6 वर्षको लाग्यो। छेउको प्राइमेरीमा जाने गर्छ। बुथ्रुङ बुथ्रुङ नाच्दछ, खेल्दछ आफ्नो धुनमा। उसको बाबु बिहानै निस्कन्छ, एक बटुको चिया र साथमा कहिलेकाहीँ दुई मुठी चिउरा, नभए चिया मात्रै। तापनि ढुक्क छ मुक्तबहादुर, कमाई अनुसारको भोग। हिजो आज ऊ ढुङ्गा फोर्ने गर्छ। नयाँ सडक बनाउने कम्पनीले ठाउँ ठाउँमा ढुङ्गा थुपारिदिएको छ। ऊ दिन मजदुर हो। हातमा टिमिक्क हुने रबरका मोजा, आँखामा कालो चस्मा, हातमा साना ठुला मार्तल लिई ऊ बिहानै निस्कन्छ। 1-1.5 माइल टाढादेखि दिउँसो खाना खान घरमा आउने गर्छ। सावित्री घरमा भएको साग सिस्नो बनाई तुल्याई राख्छे। एकपटक साह्रै बिमारी हुँदा छाडेकी माछा मासु सावित्रीले छाडेकी छाडै भई। मुक्तबहादुर त खाँदै खाँदैन। बानी लगाउन पनि सकिन्छ, हटाउन पनि त सकिन्छ। सावित्रीका मनमा एउटा दुःख चाहिँ छँदैछ। यही मर्दका लागि छाडी माछा मासु, दुध दही त खान पाउनु पर्छ नि। त्यो पनि होइन, ऊ पनि होइन। घरमा हिजो आज मिठो मसिनो पाक्न छोडो, पाकोस् कसरी? लोग्ने चाहिँ बेलुकी आउँदा झोलामा निगुराका मुन्टा, किरा लागेका सस्ता बैगुन, एक पुवा दाल, आधा सेर चामल र एक सिसी खानेतेल ल्याउँछ। एक प्रकार नित्य नैमित्तिक नै छ यो सौदाई। मन नलागे तापनि तिनै साग सिस्नुलाई नित्य नवीन तरिकाले सावित्रीले बनाई तुल्याई दिन्छे। सिप त छ उसको, सामान भए पो। नाना थरीका सुख दुःखका कुरा मनमा केलाउँदै अतीत रोमन्थन गर्दै ऊ हठात सब्जी काट्न छाडिदिन्छ। उसका मनमा नयाँ भाव तरङ्गहरू खेल्न थाल्छन्। ऊ छोरालाई बोलाउँछे, मनो, ए मनो, यता आइज त बाबु। उसको मनो अलिक परतिर साथीहरूसँग दगुर्दै खेल्दै थियो। सावित्री आँगनमा निस्की फेरि एकपटक छोरालाई बोलाउँछे। आमाको बोलाइमा ऊ 10 काम छाडी दगुर्दै आइपुग्छ। उसलाई देख्दा काहीँ ठुलो काम समाधा गरी आए जस्तो भान हुन्छ। खलखली पसिना, हात गोडामा हिलो माटो। ऊ सोझै आई आमाका जिउमा लेपासिन्छ। किन बोलाउनु भएको आमा? भात पाको? भात कहाँ पाक्छ अहिले नै? बासी भात खाएकै छस्। आइतबारको दिन ढिलो पाक्छ। एउटा काम गर त। छोराका कानमा छेउमा केही भन्न थाली सावित्री। छोरो मनोज बडो चाख लगाएर सुन्छ आमाका कुरा। आमाका प्रत्येक कुरामा ऊ मन्टो हल्लाई समर्थन गर्छ। आमाको हुकुम पाएर मनोज शक्तिमान भएझैँ हुन्छ। ऊ दगुरेर केही कदम अघि बढ्छ। पछिल्तिरबाट आमा बोलाउँछे, छोरा सुन त, झोला लिएर जा। आमा छोरा घरभित्र पस्छन्। एकै क्षणमा मनोज एउटा झोला बोकेर बाहिर निस्कियो। उसको तीक्ष्ण दृष्टि छिमेकीको छेउको सब्जी बारीतिर हुन्छ। ऊ बिस्तारो बिस्तारो अघि बढ्दै जान्छ। कसैले नदेखी ऊ बारीमा पुग्छ। सानो मानिस क्षणमै हराउँछ बैगुन बारीमा। केही बेरपछि काम हासिल गरेर सावधानीका साथ आउँदै गरेको हुन्छ। मनो दौडिएर भित्र पस्दा सावित्री भन्छे, ल्याइस् बाबु? ल्याएँ आमा, राम्रा राम्रा, हेर्नुहोस् त। साब्बा छोरा, अराएको मान्ने भयो मेरो छोरो। सावित्री छोराको पिठ्यौँ सुमसुमाउँछे। आमालाई सन्तुष्ट देखेर मनोज हर्खले गदगद हुन्छ। सावित्री झोलाबाट बैगुन निकाल्छे। कति सलक्क परेका बैगुन, उसका अनुहारमा सन्तुष्टिको हाँसो झल्किन्छ। आज उसले सङ्कल्प लिइसकेकी छ। आज ऊ आफ्नै तरिकाले व्यञ्जन पकाएर लोग्नेलाई खुवाउँछ। आज पनि अरू दिनका झैँ समयमा मुक्तबहादुर घर आइपुग्छ। 35 वर्षे मुक्तबहादुर सुन्दर नै थियो। वैषयिक सुख सुविधाको अभावले, संसार जीवनको यातनाले केही पाको देखिन्छ। तापनि ऊ सधैँ प्रसन्न चित्त नै देखिन्छ। के सुख के दुःख, आफ्नो सिद्धान्तमा अडिग छ ऊ। मनो खोइ? मुक्तबहादुर छोराको खबर लिन्छ। सायद छोरालाई लिएर खाने विचार थियो उसको। खेल्दै होला नि, आउँछ। तपाईँ नुहाएर आउनु, मैले सबै ठिकठाक पारिसकेको छु। एकै क्षण विश्राम लिएर मुक्तबहादुर नुहाउन जान्छ। ऊ नुहाई धुवाई आउँदा छोरालाई पनि नुहाई धुवाई गरिदिन्छ सावित्रीले। लोग्नेलाई खुवाइकन आमा छोरा खान बस्ने विचार। पिरामा पलटी मार्न साथ उसका सामु राखेको व्यञ्जन देखेर ऊ छक्क पर्छ मुक्तबहादुर। बटुकामा बाक्लो दाल, भातको थालमा सजाएर राखेका लोभलाग्दा बैगुनका चप, सब्जीका अरू दुईटा कटौरा। क्या हो, आज त चाला भिन्नै छ त साबी। बाक्लो दाल, थरीथरीका सब्जी, बैगुनका चप। मैले त हिजो बैगुन ल्याएको थिइनँ, कसैले ल्याइदिए कि कसो? खान थाल्नुभन्दा पहिले नै जिज्ञासु भई प्रश्न गर्छ मुक्तबहादुर। खानु न खानु, सेलाइसको, पछि बात मान्नु नि। उसका कुरामा वास्ता नगरी भन्छ सावित्री। हामीलाई केही चिज दिएर सघाउने मानिस यहाँ को छ र? कसले दियो भन् त साबी? खाने बेलामा फेरि के को गन्थन? पहिले खानु पछि भनुला। नरम स्वरले सावित्री आफ्नो लोग्नेलाई मनाउने कोसिस गर्छे। होइन, पहिले भन् तब मात्र खाउँला। जिद्दी मुक्तबहादुर कारण नजानी भात नखाने पर्यो। छोरो घरी आमाका घरी बाबुका मुखतिर हेर्छ। के भयो बाबु आमालाई? एकैछिन अघि बाफ उडिरहेको भात सेलाइसको। उसको अनुर्वर मस्तिष्कले ठम्याउनै सकेन समस्या के हो। मनोरम परिवेश एउटा क्षणमा अस्वस्तिकर हुन आँटिसक्यो। आखिरमा सावित्रीले भन्न करै लाग्यो, माछा मासु त खान छाडियो, केही छैन, घरमा दुध दही पनि छैन। राम्रो सब्जी पकाएर तपाईँलाई खुवाउने कस्तो धोको थियो, त्यो पनि भएन। आज बैगुनको चप बनाएर तपाईँलाई पनि खुवाउने, मलाई पनि खान मन लाग्यो र छोरालाई सुटुक्क केही बैगुन लिन पठाएकी। खानु। संसारमा कति कति चोर लुच्चा छन्, देख्नुहुन्न? कति ठाँटबाँटले हिँड्छन्, खोइ कसैले तिनलाई केही भन्न सकेका छन्? खानु तपाईँ, सेलाइसको। सावित्री एकै सासमा सबै कुरा उकेलिदिन्छे। के अरे, चोरेर ल्याएको? छित छित छित, तैँले आज छोरालाई चोर्न पठाइस्? धन्य रहेछ तँ त, यही हो तेरो धर्म? कति कष्ट सहेर पालन गरेको नीति एकै क्षणमा चकनाचुर पारिदिस्। मलाई चोरीको चिज खुवाएर पापमा डुबाउने? मुक्तबहादुरले पाकेको भात, दाल, सब्जी, चप सबै थोक लगेर छेउको खाडलमा फ्याँकिदियो। एक लोटा पानी घटघटी पिएर फेरि लुगा लगाई आफ्ना औजारहरू लिई सरासर बाटो लाग्छ ऊ। यो के गरी उसले? कस्तो पाप गरी जसका लागि बाबु आमा, भाइ बैना, इष्ट कुटुम्ब, साथी सङ्गी छोडेर आई, त्यही आज व्यतीत भयो उसका लागि। उसको लोग्ने आज भोक भोकै गयो। यसो त कहिले भएको थिएन, के भयो उसको सिपले? बालक छोरो समेत आज दुर्भाग्यले भोक भोकै बस्नु पर्यो। उसको सुख नै मेरो सुख, उसको नीति नै मेरो नीति, उसको धर्म नै मेरो धर्म किन भएन? अरे कस्तो पाप गरी उसले। सावित्रीको मनभित्र रहेको लोभ लालचहरू पनि अन्तर्द्वन्द्वमा डढ्न लागे। मनमा नै ऊ केही सङ्कल्प लिन्छे। सावित्रीको मनो सानो भए तापनि उसलाई आज चिन्ता पर्यो। उसको बाबुले किन भात भान्सा फ्याँकिदियो, किन खाएनन्? ऊ त्यसको कारण जान्न आमालाई पिर गर्छ। यता सावित्री भने अन्तर्द्वन्द्वमा पिसोल्टिरहेकी छे। सावित्रीलाई भन्न कर लाग्यो। सानो मनुको मनमा त्यो घटनाले चोट लाग्न गयो। किन मलाई चोर्न पठाउनु भयो? किन त्यसो गर्नुभयो? बाबुलाई किन भोकै पठाउनु भयो? यस्ता यस्ता प्रश्न र साना साना हातका मुड्कीका चोट सहन गर्न सावित्रीलाई करै लाग्यो। बेलुकी अरू दिनको झैँ मुक्तबहादुर झोला बोकेर घर फर्किन्छ। यसपालि उसले राम्रा राम्रा सब्जी ल्याएको छ। फुलकोपी, केराउ, गोलमेडा, राम्रा राम्रा बैगुन पनि उसले ल्याउन बिर्सेन। झोला अघि बढाउँदै ऊ भन्छ, साबी ला झोला लैजा, राम्ररी सब्जी पका, सुन बैगुनको चप पनि पका जा। आँखाभरि आँसु लिई सावित्री उसको खसमको गोडामा पर्छे। आजदेखि तपाईँको धर्म नै मेरो धर्म, तपाईँको नीति नै मेरो नीति, मेरो आफ्नो चाहना भने केही छैन। आजदेखि म पापिनी हुँ। आज मैले तपाईँलाई भोकै राखेँ, मलाई माफ गरिदिनुहोस्। के को पाप भन्छे? अलिकति गल्ती भो के भो? नरो। देखिस् होला, मैले त्यो चोरेको चिज खाइदिएको भए छोरो कति खुसी हुन्थ्यो। ऊ फेरि पनि चोर्न जान्थ्यो। सानो सानो चिज चोर्दा चोर्दै ठुलो चोर हुन्थ्यो र एक दिन पुलिसको गोलीमा ज्यान गुमाउनु पनि पर्थ्यो। तर मेरो सिद्धान्त ठिक हुनाले हाम्रो छोरो बाँच्यो, उसले शिक्षा पनि पायो। त पनि जथाभावी गर्छिस्, तर त्यो परिस्थिति पनि आउँदैन अब। जा, ती कुरा छाडिदे, राम्ररी राम्ररी भात भान्सा पका। मुक्तबहादुर छोरालाई लिएर भित्र पस्छ। सावित्री आँचलले आँखा पुस्दै भान्साघरमा पस्छे।